नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले गरे के पो हुँदैन भन्ने खालको एउटा महत्त्वपूर्ण सन्देश दिने प्रयास गरेका छौँ। हुन त काठमाडौँ उपत्यकामा र विशेष गरी सहर केन्द्रित पछिल्लो समयमा कौशी खेतीको चर्चा हुँदै गर्दा चाहिँ कौशीमा ड्रागन फल फलाएका उदाहरणहरू पनि हामीसँग प्रशस्तै नै छन्। यसै मध्येमा चाहिँ अलिकति व्यवस्थित र विशेषतः बढीभन्दा बढी आम्दानी र उत्पादन कसरी गर्न सकिन्छ भन्ने खालको अनुभव प्राप्त गरेर ड्रागन फल फलाएका एकजना उद्यमी नै भन्न चाहन्छौँ हामीले। गरे के पो हुँदैन भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि उहाँले दिँदै हुनुहुन्छ। आज हामीसँग बलराम प्रजापति हुनुहुन्छ। विशेषतः हामीले सूर्यविनायकको चोकभन्दा अलिकति अगाडि चाहिँ उहाँको घरमा टाढैबाट चाहिँ ड्रागनको जुन फलेको दृश्य टाढैबाट पनि देख्न सकिन्छ र धेरैको अहिले पछिल्लो समयको आकर्षणको केन्द्र पनि बन्दैछ उहाँको घर। विशेष गरी उहाँको छतको क्षेत्रफल करिब करिब 3 आना मात्रै छ र 3 आनामा करिब करिब 16,000भन्दा बढी बिरुवा छन् र करिब करिब 15-20% जति बिरुवा चाहिँ फलिराखेका छन्। हामीले ड्रागनको दृश्य उहाँकै घरमा पुगेर हामीले दृश्य पनि ल्याएका थियौँ र विशेष गरी आज हामीले यति सानो ठाउँमा पनि हामीले यसरी लगाव भएर गऱ्यो भने चाहिँ सम्भावना छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश हामीले दिने प्रयास पनि गरेका छौँ। हुन त धेरैले यो कौशी खेतीलाई प्रबन्धन गर्दै गर्दा अलिकति गिज्याएको जस्तो पनि व्यापार गर्नुहुन्छ। यद्यपि हामीले त्यो प्रयास अवश्य होइन, किनकि हामीले सानो ठाउँमा पनि धेरैभन्दा धेरै गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश चाहिँ यहाँहरूलाई दिने प्रयास चाहिँ अवश्य नै गरेका हौँ र आजको श्रृङ्खलामा पनि त्यही नै प्रयास गर्दैछौँ। हामीले विगत 5 वर्षदेखि यसरी नै ड्रागनलाई चाहिँ मूर्त रूप दिँदै ड्रागनसहित उहाँले चाहिँ मोती खेतीलाई पनि अनुसन्धान गर्दै हुनुहुन्छ। अनुसन्धानमा कतिको सबल हुनुहुन्छ, सफल हुनुहुन्छ, हामीले केही समय पछाडि बताउनेछौँ।
केसर पनि केसर।
र विशेष गरी हामीले बलराम प्रजापतिसँग चाहिँ यिनै विषयमा रहेर सवाल जवाब गर्दैछौँ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँको घरमा हामीले जे देख्यौँ र ड्रागनको सम्भाव्यताको विषयमा एउटा छोटो रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। पछिल्लो समय पोसिलो फलफुलभित्र पर्ने सिउडी प्रजातिको ड्रागन फ्रुटको व्यावसायिक खेती बढ्दो क्रममा छ। सिँचाइ सुविधा कम भएको र रुखो जमिनमा पनि ड्रागन फ्रुटको बिरुवा सजिलै हुर्कने र उत्पादन समेत राम्रो हुने भएकाले पछिल्लो समय ग्रामीण तथा सहरी क्षेत्रका किसानहरू यसतर्फ आकर्षित भइरहेका छन्। भक्तपुरको सूर्यविनायक चोक नजिक रहेको बलराम प्रजापतिको घरको छतमा टाढैबाट ड्रागन फलको व्यावसायिक खेती गरेको स्पष्ट देख्न सकिन्छ। 4 वर्ष अगाडिदेखि घरको छतमा ड्रागन फलको खेतीमा लागेका उनले अहिले फल र यसैको बिरुवा बेचेर मनग्गे आम्दानी गरिरहेका छन्। 4 वर्ष अगाडि ड्रागन फलका बारेमा उनले जानकारी थाहा पाएपछि खेती गर्ने इच्छा जागेर त्यसका लागि सुरुमा कौशीमा खेती गर्ने योजना बनाएका उनले त्यसबाट राम्रो आम्दानी गरिरहेका छन्। बीमा संस्थानका समेत जागिरै रहेका उनी अवकाश प्राप्त पछाडिको समयलाई भरपूर सदुपयोग गरिरहेका छन्। अहिले व्यवसाय राम्रै चलेको छ। यो फलको माग धेरै आउँछ। उनले भने यो सिजनमा करिब 1 लाख बढीको फल बिक्री गरिसकेको छु र यो 4 वर्षको अवधिमा 20 लाखभन्दा बढीको बिरुवा बिक्री गरिसकेको प्रमाण समेत हामीलाई देखाए। चिसो मौसममा उत्पादन हुँदैन। काठमाडौँ उपत्यकाको समेत भुइँमा भन्दा छतमा नै राम्रो फल्ने गरेको अनुभव उनले हामीलाई राख्न भ्याए। यो खेतीबाट फल र बिरुवा दुवै बिक्री गरेपछि राम्रो आम्दानी गर्न सकिन्छ र यो व्यवसायबाट म सन्तुष्ट पनि छु र मेरो जीविकोपार्जनसँगै अन्यहरूलाई प्रेरित गर्ने काम पनि सफल भएको छ, उनले हामीलाई गहकिलो सन्देश दिएका छन्। पछिल्लो समय ड्रागनको फल र बिरुवाको माग अत्यधिक भएकाले पनि बिस्तारै यसको माग बढ्दैछ। अर्काको मुलुकमा श्रम बेच्नुभन्दा स्वदेशमै आफ्नै उद्यम गरेर विदेशको जस्तै मनग्गे आम्दानी गर्न सकिने र यसका लागि सरकारले पनि युवालाई स्वदेशमै कृषिमा जोड्ने कार्यक्रम ल्याउन आवश्यक परेको कुरा समेत हामीलाई उनले बताए। ड्रागन फ्रुटले एकपटक लगाएपछि लगातार 15 वर्षसम्म फल दिने गर्छ। यसको खेती गर्न र स्याहार सुसारमा पनि त्यति धेरै अप्ठ्यारो नभएको यसमा लाग्नेहरू बताएका छन्। यसमा लाग्नेहरू बताउँछन्, बजारमा ड्रागन फ्रुटको माग बिस्तारै बढ्दो छ। ड्रागन फ्रुट समुद्री सतहदेखि 4500 फिटसम्म उचाइसम्मको हावापानी र जस्तोसुकै माटोमा पनि सजिलै फलाउन सकिन्छ। कम सिँचाइमा पनि लगाउन सकिने भएकाले जमिनमा सहज रूपले यो खेती गर्न सकिन्छ। ड्रागन फल औषधियुक्त भएकाले स्वास्थ्यका लागि पनि निकै लाभदायक हुने मानिएको छ। यसको वैज्ञानिक नाम हाइलोसेरुम अन्डुटस हो। यसलाई ड्रागन फल नामको अलावा मुन लभर्स, राती रानी, राती घन्टी, क्यान्डेलेरा आदि नामले पनि चिन्ने गरिन्छ। सिउनी प्रजाति भएकाले यसको खेतीका लागि पनि त्यति धेरै पानी, मलखाद र हेरचाह पनि आवश्यक पर्दैन। नेपालमा यसको खेतीयोग्य वातावरणले गर्दा ड्रागन फलप्रति किसानहरू दिनानुदिन आकर्षित भइरहेका छन्।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग बलराम प्रजापति हुनुहुन्छ। विशाल मल्टी एग्रो फार्म प्रणाली समेत दर्ता गरेर उहाँले सञ्चालन गर्दै हुनुहुन्छ। विशेष गरी उहाँको अलि धेरै भिजन छ, उहाँले अन्य अन्य ठाउँमा पनि व्यावसायिक रूपमा कृषि गर्दै हुनुहुन्छ। अहिले विशेष गरी हामीले चाहिँ उहाँको घरमा विशेषतः अहिले ड्रागनको चर्चा हुँदै गर्दा चाहिँ उहाँले फल र विशेष गरी बिरुवा बेच्नु भएको प्रसङ्गलाई आजको श्रृङ्खलामा साट्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, आराम हजुर।
आराम हुनुहुन्छ? यहाँको व्यस्तता त विशेष गरी छतमै हुन्छ है, कौसीमै हुन्छ है विशेष गरी?
विशेष गरी मेरो बाहिर काम नपर्दा, अरू काम नपर्दा बिहान उठेदेखि बेलुका साँझसम्म म कौशीमै अझ ड्रागनमै पुरा टाइम दिएको हुन्छु।
अहिले हामी अस्ति पुगेका थियौँ, त्यहाँ पुग्दा पनि व्यस्तै हुनुहुन्थ्यो यहाँ चाहिँ।
हजुर,
यहाँको अलिकति प्रसङ्ग सारिदिनुहोस् न, अलि टाढैबाट हेर्दा पनि यहाँको घरमा ड्रागन फलिराखेको अथवा हरियाली देखिन्छ टाढैबाट हेर्दा पनि। यो सुरुवात 5 वर्षदेखि यहाँले कसरी सुरुवात गर्नुभयो र आज यति धेरै बिरुवा र यति धेरै फल्दै गरेका बिरुवाहरू छन् कि, विशेष गरी तयारी बिरुवा र फल्दै गरेका बिरुवा पनि छन् कि?
मलाई यो मेरो दिमागमै पनि सबैले गर्न सक्ने, जहाँ पनि हुन सक्ने किसिमको के काम हुन सक्छ भनेर सोच्थेँ पहिलेदेखि। त्यस हिसाबले ड्रागनको बिरुवा आएको कुरो यो जगन्नाथ राई सरको एउटा कार्यक्रममा मैले सुनेको थिएँ आजभन्दा 20 वर्ष जति अगाडि। त्यहीँदेखि म ड्रागनको पछ्याउँदै आएको थिएँ। पछि करिब 5 वर्ष अगाडिदेखि मैले व्यावसायिक रूपमा यो सफल हुन्छ, कौशीमै हुन्छ भनेर त्यसमा लागेको हो। त्यसमा मैले बिरुवा नेपालको धेरैतिर हेरेँ, भयभरको सबैको हेरेँ। त्यसपछि चित्त नबुझेर मैले आफै इन्डिया गएर, इन्डियामा पनि यो सुरु सुरुमा ड्रागनको गर्ने भेषमान श्रेष्ठजी र म गएको थिएँ इन्डिया। इन्डिया गएर राम्रो बिरुवा छनौट गरेर ल्याएर सुरु गरेको हो। करिब करिब 1 वर्षपछि नै कौशीमा भरिभराउ भयो।
त्यसपछि यहाँले सुरुवात गर्नुभयो।
त्यसपछि 1 वर्षमा भरिभराउ भयो र 3 महिनादेखि नै मेरो बिरुवा बिक्न थाल्यो। सुरुमा त घर परिवारले यो काँडा ल्यायो भन्ने हिसाबले अलि असन्तुष्ट व्यक्त गरेको थियो, तर 3 महिना पछिबाट नै बिरुवाबाट आम्दानी आएपछि छोरी र श्रीमती छोराहरू खुसी देखिए।
अहिले पनि त्यो खुसी त बढेको छ। जस्तो यहाँ चाहिँ नेपाल सरकारको एउटा निकाय राष्ट्रिय बिमा संस्थानमा जागिरे पनि हुनुहुन्थ्यो है।
म कर्मचारी थिएँ। सुरुमा बिमा संस्थानबाट सुरु गरेको, पछिल्लो पटक म करिब करिब 37 वर्ष नेपाल सरकारको लेखा समूहमा मलेनिका अन्तर्गत कोलेनिका कार्य सञ्चालनका लेखाहरूमा काम गरेर रिटायर भएको थिएँ। रिटायर भएको आज 6 वर्ष भयो।
6 वर्ष भयो, 5 वर्षदेखि यसरी चाहिँ एउटा सम्भावना खोज्नुभयो।
हजुर हजुर। यसमा बहुतै राम्रो देखेँ र भइरहेछ। अब ड्रागनकैमा लागौँ केही कुरो। ड्रागनको बिरुवाको जति चर्चा छ त्यसको गुणको बारे त्यति चर्चा भएको पाइएन। मेरो छोरीहरू विदेशमा छन् अनि उनीहरूले मैले ड्रागन गरेपछि लेटेस्ट उताको अमेरिका, अस्ट्रेलिया, फ्रान्सतिरको लेटेस्ट यो ड्रागनको रिसर्चहरू पठाउँछ। त्यसबाट के देखियो भनेदेखि ड्रागनको बिरुवामा कुनै पनि खेर जाँदैन। फल त मिठो भइगयो, फल फल्नुभन्दा अगाडि फुल आउँछ, फुललाई ग्रिन टीको रूपमा युज गर्न मिल्यो, त्यसको डाँठलाई तरकारी, अचार र पकौडामा खान सकियो। त्यसपछि फलको बोक्रालाई पनि हामीले त्यसमा तरकारी बनाउन सकिन्छ। मैले त वाइन बनाएको छु, बिस्कुट बनाएको छु, सबै कुरो खानु पर्यो, सबै कुरो लाभदायक छ। त्यसमाथि पनि अब कुनै पनि मिठो चिज खाँदाखेरि, गुलियो चिज खाँदाखेरि डायबिटिज रोग लाग्ने गर्छ, तर ड्रागनको गुलियोले डायबिटिज रोगलाई कन्ट्रोल गर्दै बिस्तारै घटाउँदै लान्छ। त्यसकारण त्यो भयो। अनि अर्को एन्टिअक्सिडेन्टवाला र पोसिलो भएको हुनाले ड्रागन एकदम उपयुक्त र त्यसैलाई भन्छ यो सुपर फुड भन्ने हुन्छ। त्यसकारण त्यसलाई हामीले घर घरै पछि सबैलाई यो ड्रागन बिरुवा लगाउन, त्यसको फल, तरकारी, चियाको लागि अनेक हिसाबले मल्टिपर्पोजमा बाई प्रोडक्टको रूपमा गर्न सकियो भनेदेखि त्यसले हाम्रो फलफुलको आयातलाई घटाउँछ र तरकारीको आयातलाई घटाएर मान्छेलाई स्वस्थ पनि बनाउँछ।
जस्तो व्यवस्थापनको कुराकानी गर्दा गर्दा धेरै बिरुवाहरू त्यो त्यति ठाउँमा पुग्न पुग दुईतिरको ठाउँमा गरेर यहाँले 3 आनाकै कुरा गर्नुभएको थियो। त्यति क्षेत्रफलमा चाहिँ यति धेरै बिरुवा व्यवस्थापन कसरी भइरहेको छ भन्ने लाग्छ कि अब अहिले धेरैले सुन्नु भएको छ, मैले त प्रत्यक्ष देखेर पनि आएँ। यो भन्दै गर्दा कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यो मेरो त धेरै चर्चा परिचर्चा भइसकेको, करिब करिब 70-80 लाखको भ्युजहरू भइसक्यो, प्रायःले अलिकति विश्वास गर्ने भए। तैपनि यो पटक म अहिले पनि के भन्छु भनेदेखि त्यहाँ तहगत हामीले गरेका छौँ, बिरुवा हुर्काउन 4-5 तहको गरेका छौँ। त्यसलाई एउटा खाट बराबरको 4-5 तह हुँदा त्यसमा कम्तीमा एउटै तहमा पनि 400-500 बिरुवा अट्छ, त्यो हिसाबले 2-3 हजार अट्छ। त्यसपछि बरन्डाको साइडमा पनि मजाले त्यो बारको साइडमा पनि मजाले हुन्छ। अनि एउटा 6-7 फिटको मेरो एउटा कौसी छ, त्यसमा बिचमा बाटो राखेर दुईतिर मजाले माथि गएर बिरुवाहरू हुर्किएर फल फलिरहेछ, त्यो मुनि पनि बिरुवा राखेका छौँ। त्यो हिसाबले एक आनाकै हिसाब गर्दा पनि हामीले चारैतिर फल्ने बोट र तलको लाइनमा बिरुवाहरू राख्दा एक आनामै पनि केही नभए पनि 4-5 हजार बिरुवा अटाउन सकिन्छ।
यहाँकोमा लगभग 16-17 हजारको अनुमान गर्नुभएको थियो यहाँले,
छ, निश्चित रूपमा छ।
त्योभन्दा बढी पनि होला।
हजुर
अलिकति यहाँले वाइनको र बिस्कुटको कुरा पनि गर्नुभएको थियो नि, यो बिचमा यहाँले बायो प्रडक्टको रूपमा बनाउन प्र्याक्टिस गर्नुभएको हो
हजुर हजुर। अब मैले अब अलि अगाडिदेखि नै ड्रागन फल त धेरैले लगाउँछ हुन्छ, तर त्यसलाई चाहिँ अब कसरी अलि व्यावसायिक रूपमा सबैले युज गर्ने, सबैलाई हुने किसिमले गर्दै जाउँ भन्दाखेरि त्यसको चाहिँ रिसर्च हेर्दाखेरि त्यसमा पाइने सबै न्युट्रिसन भ्यालुहरू हेर्दाखेरि त्यसलाई चाहिँ फलको रूपमा मात्र नभइकन त्यसको चिया खाने, फुलको चिया खाने, बोक्राको चाहिँ अचार तरकारी खाने, वाइन बनाउने, बनाएर पनि युज गरेँ, राम्रो कलरको आयो, टेस्ट पनि राम्रो आयो। त्यसपछि बिस्कुटमा युज गरेँ, बिस्कुटमा पनि यस्तो किसिमको कि चिनी युज नगरिकन सखर गऱ्यौँ, सखर अनि पिठो भन्दा पनि कोदो, मकै, फाफर, जौका पिठोहरू राखेर गऱ्यौँ। साह्रै नै राम्रो टेस्ट किसिमको भयो। टेस्ट अलिकति कम भए पनि करिब करिब स्वास्थ्यवर्धक चाहिँ बहुतै राम्रो, रोग प्रतिरोधात्मक किसिमको नै बन्ने देखियो।
स्वास्थ्यको लागि।
त्यसकारण त्यो राम्रो सम्भावना छ। सबैले यसरी नै गर्दै जानुभयो भनेदेखि देश समृद्ध हुन एक पाटोले सहयोग गर्छ।
जति सकिन्छ त्यो अनवरत प्रयास गर्नुपर्छ, यसमा आपत्ति भएन। यो कुरा एउटा सान्दर्भिक सैद्धान्तिक पनि हो। यो भन्दै गर्दा विशेष गरी यहाँले चाहिँ थप धनकुटातिर पनि नयाँ फार्मको लागि परिकल्पना गरेर अगाडि बढाउनु भएको छ, यो बिचमा पनि अलिकति प्रसङ्ग जोड्न चाहेँ मैले।
अब यसमा मैले करिब 3 वर्ष अगाडि यो मोरङ सुगर मिलको साल ट्रेनिङ अन्तर्गत मोरङ सुगर मिलको देवदास मानन्दर सर अहिले बित्नुभयो, बहुतै दुःख लाग्छ, उहाँलाई श्रद्धाञ्जली सर नमन गर्छु। उहाँले भन्नुभयो र विराटनगरमा 6 महिनामा मैले आजभन्दा 3 वर्ष अगाडि ड्रागन फलाइदिएको थिएँ, राम्रोसँग फल्यो, राम्रो भइरहेको थियो। त्यसपछि मेरो आफ्नै जग्गा धनकुटामा मजाले ड्रागन बोट लगेर फलिरहेछ। त्यसपछि त्यहाँ तल सप्तरीको राजविराजको यो महेन्द्र राजमार्गसँगैको कठौनामा मेरो साथीको जमिन छ, त्यहाँ मजाले ड्रागन फलिरहेछ आजभन्दा 3 वर्ष अगाडिदेखि नै। यसरी हामीले आफैले पनि गरेका छौँ र बिरुवा त अब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरूले बिरुवा लग्नु भएको छ। खेती गर्ने कृषक साथीहरू पनि आएर सुन्नु भएको छ र विज्ञहरू आएर पनि हेर्नु भएको छ र केही कुरो सुन्नु भएको छ। किनभनेदेखि म यसमा फुर्सद हुँदा म बिहानदेखि बेलुकासम्म यसमा 12-14 घन्टा लाग्छु। मैले अझ यति पनि गरेँ कि सुरु सुरुमा दिनहुँ म बिरुवा नाप्थेँ, कति इन्च कति सेन्टिमिटर बढ्छ भनेर बिरुवा पनि नाप्थेँ, हरेक दिन नाप्थेँ।
हरेक दिन
त्यसपछि त्यसमा के रोग लाग्छ, कसरी बढाउने, कसरी धेरै फलाउने,
कति बढ्दो रहेछ नि, मैले अलिकति रोकिहालेँ यहाँलाई।
अब त्यसमा थरी थरी देखियो। करिब करिब एक रातमा भन्नुहोस् न 24 घन्टामा 2 देखि 4 सेन्टिमिटर बढेको पाएँ मैले। 2 देखि 4 सेन्टिमिटर राम्रोमा, नभए कुनैमा 1 सेन्टिमिटर, त्यसरी बढ्दै जाँदो रहेछ। त्यो बढ्नुको पनि दुईवटा कारण हुन्छ। ब्रान्चहरू धेरै आयो भने कम बढ्ने, एउटै मात्र ब्रान्च आयो भने 4-5 सेन्टिमिटर बढ्छ 24 घन्टामै।
ए त्यो पनि अनुभवले यहाँले प्राप्त गर्नुभयो।
हजुर, अनुभव त्यस्तो अनुभव मसँग धेरै छ। भन्दै जाँदाखेरि अब भनौँला, अब ड्रागन बिरुवा अब प्रायसँग प्रचार भयो, धेरैसँग हुन्छ, तर के हुँदैन भन्दाखेरि मेरो ड्रागनको बिरुवा जत्रो ल्याएछ त्यत्रै भयो, त्यसपछि धेरै लामो भयो, फल फलेन, त्यसपछि फलको बल्ब आउँदाखेरि बल्ब झऱ्यो, त्यसपछि फुल फुल्यो, फुल रहेन, फुल कुहिएर झऱ्यो, त्यसपछि फल पनि हुँदै गऱ्यो, त्यो पनि कुहियो झऱ्यो भन्ने हुन्छ। त्यो सबैको म क्रमशः भन्दै जाउँ।
यसको ल।
भन्नुहोस्।
अब ड्रागन बिरुवालाई कसरी हामीले राम्रोसँग हुर्काउने भन्दाखेरि आफैले कटिङ गर्दाखेरि राम्रो बिरुवा छनौट गर्नु पर्यो। छनौट गर्दाखेरि त्यस्तै किसिमको नर्सरीमा गएर राम्रो किसिमको बिरुवा ल्याउनु पर्यो। अब नर्सरीको मान्छेले बिरुवा जमाउँदाखेरि माटो कडा हुनसक्छ, त्यसकारण हामीले आफ्नो ठाउँमा ल्याएर रोप्दाखेरि माटो कडा छ भने त्यसलाई अलि फुस्रो पाल्नु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि त्यसमा सानो सुइरो जस्तोले सिधा प्वाल पार्दा पनि, चारैतिर प्वाल पार्दा त्यसमा खरानीको रसहरू जाँदाखेरि त्यो अलिकति खुकुलो भएर आउँछ माटो। त्यसो गर्ने। त्यसपछि त्यसको टुप्पो भाँच्न नदिने। त्यो रोपेपछि टुप्पो हुन्छ, त्यो टुप्पो भाँचेपछि के हुन्छ भनेदेखि मान्छेलाई थाहा हुँदैन, रोप्यो यताउता चलाउँदा टुप्पो भाँचिन्छ, त्यो बढ्दैन। त्यस कारण टुप्पो भाँच्न नदिने। अनि त्यसलाई आफूलाई जतिसम्म हाइट लग्नुपर्छ, यो 2-3 फिटमै फल्ने फल हो तर कम फल्छ, आफूलाई हिसाबले टिप्न हुने हिसाबले 5, 5.5 फिटसम्म जान दिने, एउटा मात्र मेन ब्रान्च, त्यसपछि माथि 2-3 वटा जान दिने, त्यो सबैको टुप्पो काट्ने अनि त्यसमा सबैमा फल फल्छ एक। अनि सुरुको त्यसमा कसरी फल फल्छ भनेदेखि पहिलो वर्ष पहिलो लटमा, लट करिब करिब काठमाडौँ भ्यालीमा करिब करिब मका 7-8 लटसम्म फल्छ, तराईमा भयो भने 10-12 लट फल्छ। त्यसो भए हुनाले पहिलो वर्ष पहिलो लटमा एउटा मात्र फल अडाउने, त्यसमा बाँकी अरू अरू आछ भने निकालिदिने, त्यसपछि त्यो ठुलो पनि हुन्छ, फल अड्छ पनि। त्यसपछि अर्को पटक अर्को चरणमा, त्यही वर्षको अर्को चरणमा 2-3 वटा राख्ने, त्यसपछि त जति भए पनि अड्दै जान्छ एक। अनि त्यसपछि त्यो चिचिलाहरू धेरै आउँदाखेरि कम राख्ने, फुल बढ्दै जान्छ, ठुलो हुन्छ र त्यसपछि त्यो फुल्दै जान्छ। फुल्दै जाने क्रममा करिब करिब चिचिला आएको 50 दिन भन्छु म, चाँडो भयो भने 45 दिन, नभए 55 दिनमा फुल खान मिल्ने हुन्छ। फुल चाहिँ एक महिनामा फुल्छ। फुल फुलेको दिन राति यो ज्येष्ठ असारतिर फुल्ने हो यो सिजन यसको मुख्य, पानी बर्सातमा मनसुनमा फुल्छ यो प्रायः जसो। अब फुल फुलेको बिहान बेलुका 10 बजेदेखि फुल्छ, फुल 10 बजे पुरा फुलिसकेको हुन्छ। अनि बिहान घामसँगै ओइलाउँछ। त्यतिखेर बिहान पानी धेरै पर्यो भने त्यो परागसेचन पखालिन्छ। परागसेचन पखालिँदाखेरि हामीले के गर्नुपर्छ भने त्यो फुलभित्रै चारैतिर भाले हुन्छ, मसिनो मसिनो रेसाहरू, बिचमा एउटा डाँठ हुन्छ यस्तो, त्यो पोथी हुन्छ। अनि त्यो हामीले एउटा ह्यान्ड पोलिनेसन गर्ने, यदि त्यो पानी पर्यो पखालेको भयो भनेदेखि कसरी ह्यान्ड पोलिनेसन गर्दा एउटा रुई लिएर चारैतिर त्यो भालेवालासँग टच गरेर त्यसको सानो सानो हुन्छ पिठो जस्तो धुलो जस्तो कणहरू, त्यसलाई पोथीको भागमा यसो छुवाइदिने, त्यो हाम्रो ह्यान्ड पोलिनेसन भयो। त्यसरी चाहिँ बन्छ। त्यसो भएपछि के भयो, बिरुवा हुर्काउन सजिलो भयो, कहाँनिर कसरी फलाउने भयो, त्यसपछि फुल कसरी अडाउने, फल कसरी ठुलो पार्ने, कसरी टिप्ने। अनि टिप्ने सवाल आयो। अनि रातो भइसक्छ, रातो हुँदाखेरि फललाई कसरी भनेदेखि फल नचर्किँदासम्म, चर्किएपछि त्यहाँ कमिला जान्छ अथवा अरूले पनि खान्छ, बिगार्छ। त्यस कारण फल चर्किने भयो भनेदेखि टिप्ने, त्यतिखेर चाहिँ गुण र स्वाद त्यसमा भरिपूर्ण हुन्छ। अब एउटा यसैमा भनौँ, विदेशीहरूको फल टिप्ने चाहिँ अलि रातो रातो हुँदा नै टिप्छ, त्यसमा गुण र स्वाद भरिपूर्ण हुँदैन, त्यसकारण त्यो खल्लो हुन्छ भन्छ। तर हामी कहाँ फलेको चाहिँ पाकिसकेपछि टिप्ने भावनाले त्यसमा गुण र स्वाद पर्याप्त हुन्छ, मिठो हुन्छ।
यो अनुभव आफैले गर्नुभएको छ यहाँले।
हजुर।
अब जस्तो हुन त एउटा जागरण आउँदै गर्दा ड्रागन फ्रुटको उत्पादन धेरै भएको छ देशैभरि र बजारमा पनि ठिकठिकै छ, बजारमा त्यति समस्या छैन भन्ने कुरा चाहिँ आएको छ। यद्यपि अझै बढी उत्पादन भएको खण्डमा बजारमा समस्या आउन सक्छ। यो समयमा चाहिँ जस्तो यहाँले बायो प्रोडक्टको रूपमा कुकिज बिस्कुटको रूपमा प्र्याक्टिस गर्नुभयो, अर्को वाइनको रूपमा प्र्याक्टिस गर्नुभयो, यसलाई चाहिँ हामीले उद्योगको रूपमा पनि लान सकिने रहेछ धेरै उत्पादन भयो भने।
यसमा चाहिँ अब सरकारले थोरै चासो राखिदिनु भयो भए प्रत्येक स्थानीय निकाय, त्यसपछि प्रदेश भयो, सङ्घले भयो, अलिअलि मात्र चासो राखे पनि यसलाई चाहिँ हामीले यो राम्रो किसिमको फल भयो हुनाले यसले अरू फललाई आयात गर्नबाट जोगाउँछ, हाम्रो विदेशी मुद्रा सञ्चितमा पनि राम्रो गर्छ। त्यसो भए हुनाले यसलाई के के गर्न सकिन्छ भन्दाखेरि यसको फललाई फल खाएर भयो, वाइन बनाएर भयो, आइसक्रिम बनाएर भयो, जुस बनाएर भयो, त्यसरी गर्ने।
त्यसपछि त्यसको फुलहरूलाई पनि चियापत्तीको ग्रिन टीको रूपमा, चियापत्तीको रूपमा भइगयो। त्यसको डाँठहरू धेरै आउँदाखेरि, कलिलो आउँदाखेरि त्यसलाई तरकारीमा युज गर्ने, त्यसको बिस्कुट बनाउने र त्यसपछि सरकारले नै यसलाई प्याकेजिङको रूपमा प्रोत्साहन गर्यो भनेदेखि यसले बायो प्रडक्ट निकाल्दाखेरि करिब करिब यो धेरै राम्रो हुन्छ। तरकारी आयात तरकारीको प्रतिस्थापन गर्छ, फलफुलको प्रतिस्थापन गर्छ, त्यसपछि हाम्रो विदेशी रकम सञ्चितमा मद्दत गर्छ। त्यो बाहेक पनि यो भ्यालीभित्रको यो यसलाई तातो चाहिने, तराईतिर जमिनमा राम्रै हुन्छ, तर पहाडतिरको हकमा जमिनभन्दा कौशीमा बहुत राम्रो हुन्छ। त्यसो भए हुनाले कौशी खेतीलाई अब फलफुल जस्तै यसलाई के के चाहिँदैन भने माटो कम भए पुग्छ, मल कम भए पुग्छ, यसलाई हेरचाह पनि कम भए पुग्छ। सबै कम हुने भावनाले यसलाई चाहिँ कौशीमा व्यापक रूपमा गर्दाखेरि बहुतै आम्दानी दिन्छ, स्वास्थ्यवर्धक हुन्छ, सबै हिसाबले राम्रो हुन्छ।
यहाँले हेरचाह त्यति धेरै गर्नु पर्दैन भन्दै गर्दा यो जानकारी त हुनु पऱ्यो नि, टेक्निकल कुरा जानकारी त हुनै पऱ्यो।
जानकारी हुनुपर्छ। जानकारी भन्दा अघि जस्तै बिरुवा कसरी हुर्काउने, कसरी ठुलो पार्ने, कसरी धेरै फलाउने, कसरी यी सबै भएपछि पुग्छ यसलाई। त्यसपछि के हुनु पर्यो भन्दाखेरि यहाँ इन्डियातिर भन्छ कि यसलाई सन्देका खेती भन्छ। सन्डे भनेको उनीहरूको बिदा हुन्छ आइतबार, त्यो दिन एक दिन यसो घुम्न जाँदा हेर्दा पुग्ने भन्छ। त्यसपछि अर्को के भन्छ, अल्छीका खेती भन्छ, अल्छीले गर्ने खेती भन्छ। यसलाई खासै त्यस्तो पर्दैन। अब कौशीमा यसको पात पतिङ्गर फोहोर नजाने हुनाले यसले केही गर्दैन, बरु जमिनमा हुँदाखेरि माटोमा हिलो लाग्छ भन्ने हुन्छ। कौशीमा त केही हुँदै छैन, कोठामा गरे जस्तै हुन्छ। र विदेशतिर पनि यो अलिकति सोको रूपमा सजाएको हुन्छ, यो सानो राम्रो गमलामा चिटिक्क पारेर गरे हुन्छ। त्यो क्रम मैले पनि गरेको छु, अब मजाले सुरु हुन्छ, गर्छौँ।
अनुभवले निखारिनु भएको छ।
हजुर।
हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा छौँ। यहाँले बिरुवा त धेरै बेच्नुभयो है, धेरै बेच्नुभयो।
अब मान्छेले पत्याउँदैन। अब जस्तै मैले करिब करिब यो सुरुदेखि 4 वर्ष, 4.5, 5 वर्ष भयो होला मैले गरेको 3 महिनादेखि मैले बिरुवा बेच्न थालेँ। बिरुवा बेच्दाखेरि त्यही वर्षमा पनि मैले करिब करिब 2-3 लाखको बिरुवा बेचेँ। अर्को वर्षदेखि त करिब करिब भने नि मोरङ सुगर मिलमा 1000 जति बोट लग्यो, धनकुटा 1000 बोट लगेँ, राजविराजमा 2000 बोट लगेँ। त्यो प्रत्येक बोटलाई मेरो त ठुल्ठुलो बोट पनि हुन्छ। एभरेजमा मेरो अहिले त्यतिखेर त बोटको 100 रुपियाँदेखि हुन्थ्यो, 100 रुपियाँदेखि मेरो 2000सम्मको बोट हुन्छ, फलिरा बोट हुन्छ। मसँग त्यो टेक्निक छ कि फलिरा बोट हामी उपलब्ध गराउन सक्छौँ। त्यो हिसाबले गर्दाखेरि करिब 5000 बोटको मैले आफैले युज गरेँ। 5000 बोटलाई एभरेजमा 400 रुपियाँ राख्दा पनि कति भयो, 20 लाख त्यही भयो।
भयो।
त्यसरी त्यो हिसाबले मैले धेरै बेचेँ कि फल बेचेँ, मजाले बेचेँ।
दोस्रो वर्षबाट त फल पनि बेच्न सुरु गर्नुभयो।
फल मेरो अहिले करिब करिब यो 4 चरणमा टिपिसकेँ मैले, अहिले 5औँ चरणको भइरहेछ। त्यसकारण यसलाई चाहिँ मान्छेले विश्वास गर्दैन, के भनेदेखि कौशीको अरू खेती जस्तो हुन्छ। तर म कहाँ प्रत्यक्ष रूपमा एकपल्ट हेर्दा आउनुहोस्, यहाँले पनि त्यो भिजुअलमा त्यो फोटोहरू राखिदिनुहोस्, अनि मजाले आफैलाई अनुभूति हुन्छ, आफैलाई गरौँ गरौँ जस्तो लाग्छ, गरौँ र देश समृद्धि बनाउनेतिर हामीले पनि थोरै पाइला चालौँ।
हामीले रिपोर्टमा चाहिँ देखाएका थियौँ। निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। समय चाहिँ सकिसकेको छ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, काम लाग्न सक्छ भनेर मात्रै मैले यहाँलाई सोध्न चाहेँ।
हजुर हजुर हजुर। अब मेरो चाहिँ कन्ट्याक्ट नम्बर हो 9841380749, 9841380749। अनि एनसेलको नम्बर पनि छ 98018 अनि 444407। हस्
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ र हामीले विशेष गरी यहाँलाई एउटा उत्प्रेरणाको रूपमा काम गर्नुभएको हुनाले पनि यहाँसम्म हामीले ल्याएर चाहिँ समृद्धका कुरामा यहाँलाई पनि साझेदारी बनाएका हौँ भन्दै फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार। हस्।
हजुर, आज हामीले विशेष गरी समृद्धको पथ खोज्ने क्रममा चाहिँ गरे के पो हुँदैन भन्ने खालको महत्त्वपूर्ण सन्देश र उहाँले कौशी खेतीमै गर्दै गरेको कुरालाई हामीले जस्ताको तस्तै साट्ने प्रयास गरेका थियौँ। हुन त यही नै गर्नुपर्छ भन्ने पनि होइन, सबैले एउटै चिज गर्ने पनि होइन, यद्यपि हामीले यस्ता खालका सम्भावना छ नै भन्ने खालको सन्देश र एउटा उत्प्रेरणा दिने प्रयास चाहिँ आजको श्रृङ्खलामा पक्कै पनि गरेका हौँ भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रह्यो भने हामी सिधा हटलाइन नम्बरको रूपमा यहाँहरूलाई सेयर पनि गर्ने गरेका छौँ। 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूका गुनासाहरूलाई, समस्याहरूलाई हामी सम्बन्धित विज्ञ र निकायसम्म निःशुल्क रूपमा पुर्याउने र त्यसको लागि समाधान खोजिदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।